घुस लिएको आरोप लागेका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएका छन्। मन्त्री गुप्ताले आज सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै राजीनामा दिएको जानकारी गराएका हुन्। मन्त्री गुप्ताले आफूमाथि लागेका आरोप अनुसन्धान गरी सत्य तथ्य बाहिर ल्याउन सहयोग पुगोस् भनेर राजीनामा दिएको उल्लेख गरेका छन्। उनले लेखेका छन्, विगत केही दिन अघिदेखि निरन्तर मेरो नाम घुस डिलसँगै जोडेर प्रचारमा आएको कुरा सबैलाई विदितै छ। कहिलेकाहीँ नखाएको बीज पनि लाग्दो रहेछ। म अहिले त्यसैको शिकार भए। अब लागेको आरोप अनुसन्धान गरी सत्य तथ्य कुरा बाहिर ल्याउन सहयोग पुगोस् भनेर सम्माननीय प्रधानमन्त्री समक्ष सामान्य प्रशासन मन्त्री पदबाट राजीनामा गरेको छु। उनले आफूमाथि प्रविधिको उच्चतम प्रयोग गरी त्यसको शिकार भएको जिकिर गरेका छन्। उनले लेखेका छन्, अब फेरि एकपटक देश र जनताप्रति थप जिम्मेवार बोधका साथ पार्टीले दिएको जिम्मेवारी इमान र निष्ठाको साथ पूरा गर्ने प्रतिबद्धताको साथ जनताको घर दैलोमा आउने प्रण गर्दछु। केही दिनअघि मन्त्री गुप्ताले घुस खाएको अडियो सार्वजनिक भएको थियो। अडियो सार्वजनिक भएपछि उनको सर्वत्र विरोध भएको थियो।